पढ्ने हो भने साँझ घरतिर आऊ, क ख ग घ आ आ इ लगायतका शब्दहरू प्रयोग गरेर दुर्गेश थापाको एउटा गीत यति बेला ठुलो विवादमा आएका छ र चाँडैभन्दा चाँडै यो गीतलाई बन्द गर्न शिक्षक महासङ्घले समेत विज्ञप्ति जारी गरिसकेको छ। हो के मनोरञ्जनमा शिक्षा जस्तो पेसालाई, शिक्षा जस्तो एउटा मर्यादित पेसालाई त्यो शब्दहरूको व्यङ्ग्यात्मक तरिकाले अश्लील यस्तो छाडो शब्दहरू प्रयोग गरेर गीत निकाल्नु कहाँसम्मको जायज हो? हो माने विभिन्न विषयवस्तुको मनोरञ्जनात्मक कुराहरू, मनोरञ्जनले धेरै मान्छेको माइन्ड पनि फ्रेस हुन्छ, धेरै कुराहरू हुन्छ, तर शिक्षा जस्तो एउटा संवेदनशील, शिक्षा जस्तो एउटा पेसा, शिक्षा जस्तो एउटा क्षेत्रलाई लक्षित गरेर यस्तो उटपटाङ गीतले समाज कहाँ जान्छ? दुर्गेश थापा जब स्टेजमा चढ्छ, हजारौँ फ्यान उसको लागि ताली पड्काउँछ। दुर्गेश थापाको गीत मिलियन मिलियन सयौँ मिलियनमा पार गरेकै हुन्छ धेरै गीतहरू। दुर्गेश थापा निकै नै एउटा नेपालको एउटा लोकप्रिय गायक, तर यस्ता गीतहरूप्रति ध्यान जाओस् दुर्गेशजी, तपाईँ इन्टरटेनमेन्ट गराउनुहोस्। इन्टरटेनमेन्ट पनि एकदमै राम्रो हो लाइफको लागि, स्वस्थ जीवनको लागि, तर शिक्षा जस्तो क्षेत्र लक्षित गरेर जुन तरिकाले तपाईँलाई एउटा गीत निकाल्नु भएको छ होइन, मास्टर्नी फिल्मको यो गीत यति बेला गीत त अब फिल्म त अब कति कति तपाईँको रिलिज हुँदैछ, तर यो गीतले गर्दा तपाईँ के गर्न खोज्नु भएको दुर्गेशजी लगायतका उहाँको टिम? चाँडैभन्दा चाँडै यो गीत नियम र कानुन बमोजिम के हुन्छ तपाईँहरू एउटा विचार गर्नुहोस् र यो गीतलाई सकेसम्म सुधार्ने प्रयास गर्नुहोस्। शिक्षक महासङ्घले आज ठुलो आपत्ति जनाएको मात्र छैन, धेरै त्यस्ता तपाईँको फ्यानहरूले पनि हेर्नुहोस् सोसल मिडियामा निकै नै टिपाटिप्पणी गरिरहेका छ। हरेकको घरमा सासाना बालबालिकाहरू छ, युथहरू छ, तिनीहरूले यस्तो गीतहरू म्याथ पढ्ने हो भने आओ साँझ घर, टिचरलाई हेरेपछि, कलेजमा गइसकेपछि, स्कुलमा गइसकेपछि धेरै किसिमका त्यस्ता कुराहरू अब बुझ्नुभयो, तपाईँ आफै बुझ्ने मान्छे हो। आखिर छाडै गीतले हुन्छ र? ठिक छ, गीतको शैली यो तपाईँहरूले भन्नुभएको छ, यो मनोरञ्जनको लागि मात्रै हो, यसलाई मनोरञ्जन मात्रै लिनुहोला भनेर भन्नुभएको छ, तर त्यस्तो किसिमको गीतहरूको अर्को पनि अभिप्राय हुनसक्छ नि, के कसो? आफ्नो प्रतिक्रिया लेख्नुहोस् कमेन्ट बक्समा।